भन्ने एउटा कार्यक्रममा चाहिँ रियालिटी सो चाहिँ त्यसमा चाहिँ म गएको थिएँ, माइला बाबा लिएर जानुभएको थियो। अनि त्यसमा चाहिँ म थर्ड भएको थिएँ। अनि त्यस पछाडि थर्ड भएपछि चाहिँ वहीँ गाउँतिर भनौँ न हाम्रो तनहुँ जिल्लातिरै महोत्सव मेला महोत्सवहरूमा मलाई बोलाउनुहुन्थ्यो अनि म जान्थेँ। त्यहाँनिर जाने क्रममा चाहिँ हाम्रो प्रीति आले मगर दिदीले चाहिँ मलाई हाम्रो बन्दीपुर महोत्सवमा देख्नुभयो, मैले गाएको नाचेको देख्नुभयो। अनि उहाँले त्यो देखे पछाडि चाहिँ तिमी के गर्दैछौ भनेर सोध्नुभयो। अनि म चाहिँ के अरे एसएलसी दिएर बसेको थिएँ ठ्याक्कै। अनि यस्तो राम्रो नाच्ने गाउने मान्छे काठमाडौँ जानुपर्छ, केही गर्नुपर्छ भन्नुभयो। अनि त्यस पछाडि अब घरको सबैभन्दा ठुलो छोरी भएको भएर अनि it's okay, म जान्छु, केही गर्छु कमाउँछु भन्ने हिसाबले चाहिँ त्यस पछाडि चाहिँ अनि म दिदीको सपोर्टमा चाहिँ यहाँ आएँ, दिदीसँगै बसेँ। अनि त्यही भएर सुरुवाती दिनमा चाहिँ मैले दोहोरीमा काम गरेँ। एकचोटि मलेसिया गएँ। अनि त्यस पछाडि चाहिँ अनि होइन म गाउन सुरु गर्छु अबदेखि भनेर त्यहाँबाट चाहिँ म गाउन सुरु गरेँ।
सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै परे, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै कने, तर कहाँ पुग्यो र सोचे जति सधैँ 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 आइरहन्छ
खुसी लाग्यो?
तिम्रो यादहरू।
Vaseline presents The Voice of Nepal Season 7, powered by